मेरो जागिर बरु म छोड्न तयार छु, तर यो गीत हटाउँदिनँ भनेर उहाँले साहसी गर्नुभयो नि, आँट देखाउनु भयो नि, एउटा मेयर जस्ता व्यक्तिलाई जुन च्यालेन्ज गर्नुभयो नि, त्यो देखेर म चाहिँ त्यो महिला दिदीलाई चाहिँ एकदम हृदयबाट सल्युट गर्न चाहन्छु।
चारैतिर बालेनको चर्चा चुलियो, चारैतिर बालेनको चर्चा चुलियो।
तपाईँको एउटा आँट हौसलाले नै कति दिदीबहिनीलाई चाहिँ हौसला प्रदान भएको छ, धन्य हुनुहुन्छ रहेछ। सच्चाइको लागि तपाईँ आफ्नो जागिरसम्म छोड्ने ती महान महिला मेमलाई चाहिँ म हृदयबाट फेरि सल्युट गर्न चाहन्छु। समाजमा गन्दी फैलाउने त्यस्ता बालेनसँग पहिला गइदिन्छु, 9 महिनामा घोक्रो छोरो पाइदिन्छु, त्यस्तो त्यस्तो अराजकता गीतहरूलाई चाहिँ बेन्ड नगर्ने, हटाउनु नसक्ने, जो कि एउटा सन्देशमूलक तिजमा महिला दिदी बहिनीलाई एउटा उपहार दिएको छ, हो त्यस्तो गीतलाई चाहिँ हटाउने भन्दाखेरि त नेपालमा चाहिँ राम्रोको चाहिँ कदरै रहेनछ भनेर त देखियो नि त। उहाँलाई चाहिँ जागिरबाट हटाउने प्रयास गर्ने र सरुवा गरिदिने, यो पनि के तरिका हो? यो महिला दिदी बहिनीको अधिकार के संविधानमा सुनिश्चित छैन त? खालि लिखितमा मात्रै हो? महिला दिदी बहिनीले बालेनको एउटा तिजको गीत बनाएर चाहिँ एउटा चाहिँ भाइरल हुँदाखेरि आज सत्तामा पावरमा बसेका ती शीर्ष नेताहरूलाई चाहिँ जलन हुने, पोल्ने, गीत बनाउँदाखेरि त्यसलाई डिलिट गर भनेर त्यो आदेश दिने, त्यसलाई कसले अधिकार दिएको छ? के नेपालको कानुनले, संविधानले त्यो व्यक्तिलाई अधिकार दिएको छ? यिनीहरूको चाहिँ अब आउने दिनमा चाहिँ यिनीहरूको सत्ता साफ हुँदैछ, पत्ता साफ हुँदैछ।
पछिल्लो समय बालेन शाहको तीज गीत निकाल्दा एकजना अधिकृत पोखरा महानगरपालिकाकी अधिकृतलाई सरुवा गरिएको छ, जो चाहिँ चन्द्रवती वाग्ले।
हजुर हजुर हजुर,
यो के उपयुक्त छ या छैन, के छ यो विषयमा, के छ धारणा?
यो के भइरहेछ हाम्रो नेपालमा हेर्नुहोस् त। एउटा बालेनको राम्रो काम गर्दाखेरि आज पोखरामा कार्यरत खट्नुभएका चन्द्रावती म्यामले चाहिँ एउटा चाहिँ बालेनको चाहिँ राम्रो काम देखेर चाहिँ एउटा चाहिँ यो तिजको गीत बनाउँदाखेरि नेताहरूलाई बेङ्गा हान्दाखेरि चाहिँ आज उहाँलाई चाहिँ जागिरबाट हटाउने प्रयास गर्ने र सरुवा गरिदिने, यो पनि के तरिका हो? यो मलाई अचम्म, के महिला अधिकार छैन? महिला दिदी बहिनीको अधिकार के संविधानमा सुनिश्चित छैन त? खालि लिखितमा मात्रै हो, व्यवहारमा छैन कि? छैन भने छैन भन्नु पर्यो। महिलाले त हामीलाई त अधिकार दिएको छु भनेर त सरकारमा त बस्ने ती सांसदहरू, नेताहरू, मन्त्रीहरूले त खुब घोक्रो सुकाइ सुकाइ आवाज बोल्दै गरेको हामीले देखेको छु। तर एउटा महिला दिदीबहिनीले बालेनको एउटा तिजको गीत बनाएर चाहिँ एउटा चाहिँ भाइरल हुँदाखेरि आज सत्तामा पावरमा बसेका ती शीर्ष नेताहरूलाई चाहिँ जलन हुने, पोल्ने, यो के हो?
होइन, गीत नै यहाँ डिलिट गराउन लगाइयो, यो लगाउनु ठिक छ कि छैन?
यो त सरासर अन्याय हो। एउटा कुनै पनि महिला या पुरुषले दुःख मेहनत गरेर एउटा गीत बनाउँदाखेरि त्यसलाई डिलिट गर भनेर त्यो आदेश दिने, त्यसलाई कसले अधिकार दिएको छ? के नेपालको कानुनले, संविधानले त्यो व्यक्तिलाई अधिकार दिएको छ यो गीत चाहिँ डिलिट गर? होइन, त्यसमा के त्यो गीतमा चाहिँ तिजको गीतमा त खराबी छ, मलाई यो प्रुफ गरिदिनुहोस्।
होइन, पछिल्लो समय अरू बालेन शाहका अन्य थरीका गीतहरू पनि आइरहेका छन्। यहाँ बालेन जस्तो पोइ पाए बिहे गरिदिन्थे अथवा 9 महिनामा घोरले छोरो जन्माइदिन्थे, यो गीत र यो अहिले जो चन्द्रवती वाग्लेले निकालेको गीत छ नि, यी दुईवटा गीतमा चुज गर्नुपर्दा त त्यो गीत हटाइदिनु पर्थ्यो मेन चाहिँ।
हजुर हो हो हजुर
तर यहाँ चन्द्रवती वाग्लेले एउटा नारीको विशेष गरेर पर्व तिज नजिकै छ, त्यो गीतलाई चाहिँ मध्यनजर गर्दै निकाल्नु भएको गीतलाई नै यहाँ हटाउने प्रयास गरियो क्या।
हो हजुर हो, त्यस्ता त्यस्ता विकृति ल्याउने, समाजमा गन्दी फैलाउने त्यस्ता बालेनसँग पहिला गइदिन्छु, 9 महिनामा घोक्रो छोरो पाइदिन्छु, त्यस्तो त्यस्तो अराजकता गीतहरूलाई चाहिँ बेन्ड नगर्ने, हटाउनु नसक्ने, जो कि एउटा सन्देशमूलक तिजमा महिला दिदी बहिनीलाई एउटा उपहार दिएको छ, हो त्यस्तो गीतलाई चाहिँ हटाउने भन्दाखेरि त नेपालमा चाहिँ राम्रोको चाहिँ कदरै रहेनछ भनेर त देखियो नि त। जसले नराम्रो गाना बजाउँछ, गाना बनाउँछ, त्यो गाना हिट पनि हुन्छ र त्यसलाई चाहिँ सम्मान पनि दिन्छ। जसले देश र राष्ट्रिय नागरिक महिला दिदी बहिनीको लागि चाहिँ अधिकारको लागि चाहिँ एउटा सच्चा इमान्दार व्यक्तिको चाहिँ एउटा नाम प्रचार प्रसार गर्दाखेरि गीतबाट चाहिँ गर्दाखेरि त्यो चाहिँ अन्याय भयो अरे, त्यो गीत चाहिँ हटाउनु पर्यो भनेर त्यसरी सरकारबाटै दबाब आएको, कुनै यो मेयरले मात्रै दबाब गरेको होइन, मेयरको अधिकारमा हातमा छैन, यो माथिबाट नै निर्देशक गरेको हुनाले आदेश आएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ गीत हटा भनेर चाहिँ त्यो म्यामलाई चाहिँ त्यो जुन चाहिँ टर्चर दियो त्यो चाहिँ सारासार गलत हो, कानुनी विपरीत काम गरेको हो। तर म एउटा कुरा के यसमा जोड्न चाहन्छु भने तपाईँलाई, जुन एउटा चाहिँ मैले के भन्नु लागेको थिएँ भने जुन एउटा म्याडमले जुन एउटा जुन छ नि, मेरो जागिर बरु म छोड्न तयार छु तर यो गीत हटाउँदिनँ भनेर उहाँले साहसी गर्नुभयो नि, आँट देखाउनु भयो नि, एउटा मेयर जस्ता व्यक्तिलाई जुन च्यालेन्ज गर्नुभयो नि, त्यो देखेर म चाहिँ त्यो महिला दिदीलाई चाहिँ एकदम हृदयबाट सल्युट गर्न चाहन्छु। तपाईँ जस्ता महिला दिदी बहिनी हाम्रो देशलाई खाँचो छ। तपाईँको एउटा आँट हौसलाले नै कति दिदी बहिनीलाई चाहिँ हौसला प्रदान भएको छ, धन्य हुनुहुन्छ रहेछ। सच्चाइको लागि तपाईँ आफ्नो जागिरसम्म छोड्ने ती महान महिला मेमलाई चाहिँ म हृदयबाट फेरि सल्युट गर्न चाहन्छु।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा यो विजय भण्डारीलाई र अहिले जो पछिल्लो समय बालेन शाहको गीत गाएकै विषयलाई लिएर चन्द्रवती वाग्लेलाई जुन त्यहाँबाट सरुवा गर्ने कार्य गरियो नि, यो दुइटै विषयमा के भन्नुहुन्छ?
हजुर हजुर, म दुईटै विषयमा के विषयमा कुरा गर्न चाहन्छु। दुईटै विषयमा भन्दाखेरि चाहिँ जुन सरुवा गर्नु लाग्यो भनेर यहाँ चाहिँ फेरि मेयरले फेरि एउटा जालसाजी गर्यो है। यो चाहिँ के भने प्रक्रिया पुऱ्याएर चाहिँ हामीले 41 जनालाई चाहिँ हामीले चाहिँ यही मेयरकोबाट यो कर्मचारीहरूलाई चाहिँ अन्त अन्त ठाउँमा पनि सरुवा गरेको, यो नियमअनुसारले गरेको हो। हामीले दबाब र टर्चर दिएर चाहिँ उहाँलाई चाहिँ हटाउने कोसिस गरेको होइन, सरुवा गरेको होइन। यो गीतमा केही पनि लेना देना छैन भनेर चाहिँ अहिले जुन मिडियामा चाहिँ झुटो एउटा चाहिँ भनेर शब्दहरू आइरहेछ नि, बोलिरहेछ नि, त्यो सारा सारा गलत हो। यिनीहरू के भने अब पब्लिकहरूले त अब त्यो तिजको गीतमा त म्याडमलाई साथ दियो नि त, अनि यिनीहरूको मेयरको चाहिँ आलोचना भएपछि त यिनीहरूलाई आफू आलोचनाबाट बच्नुको लागि चाहिँ एउटा चाहिँ विज्ञप्ति जारी गरेर चाहिँ यो मिडियामा जुन प्रचार प्रसार गरेछ हो, त्यो हो कानुनको विपरीत काम गर्ने व्यक्तिले कानुनकै सल्लाह साथ लिएर चाहिँ आज चाहिँ सच्चालाई पनि झुटा, झुटालाई पनि सच्चा बनाउने काम गरेको छ। यो चाहिँ नेपाली जनताले चाहिँ राम्रोसँग हेरिरहेछ। यिनीहरूको चाहिँ अब आउने दिनमा चाहिँ यिनीहरूको सत्ता साफ हुँदैछ, पत्ता साफ हुँदैछ। र म बालेनलाई एउटा कुरा के बालेनलाई म के भन्न चाहन्छु भने बालेनज्यूले जति राम्रो काम गरेको छ त्यो आज बालेनको काठमाडौँ नगरमा मात्रै होइन, आज देशको कुना कुनाबाट बालेनको चाहिँ जय जयकार भइरहेछ। किनभने बालेन चाहिँ एउटा चाहिँ उदाहरण बनेर चाहिँ सरकारसँग चाहिँ नडराइकन एक इन्ची पनि पछि नहटिकन जुन विकासको कामलाई जुन तीव्र रूपले अगाडि बढायो, त्यसको लागि म बालेन शाहलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तर म एउटा कुरा के भन्न चाहन्छु भने बालेन शाहलाई जस्तै हर्क साम्पाङ पनि हुन्छ, श्रमदान गरेर धरामा चाहिँ एउटा चाहिँ विश्व रेकर्ड राख्ने काम भएको छ हो, हर्क साम्पाङलाई पनि बालेन शाहले चाहिँ नाम लिनुपर्छ। किनभने त्यस्ता उदाहरणहरू धेरै नै छन्। जस्तै दुर्गा प्रसाई पनि छ, जस्तै नागरिक बचाउ अभियानमा पनि पीडितहरूलाई मृत्यु हुने महिला दाइ दाजु दिदी बहिनी आमा बुवालाई चाहिँ घरबारबाट बिन हुनेलाई चाहिँ जुन बचाउने काम गरिरहेको छ, जोगाउने काम गरिरहेको छ हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ बालेन शाहले पनि साथ सपोर्ट गर्नुपर्छ। मैले यहाँ के देखिरहेको छु भने खालि बालेनको मात्रै हामीले जनताहरूले गुणगान गाइरहेको छु, तर बालेनको लागि त केही पऱ्यो भने दुर्गा प्रसाई जस्तै हर्क साम्पाङहरूले चाहिँ सडकमा आएर चाहिँ बोल्ने पक्षमा बोलिदिएको छ। त्यस्तै बालेन शाहले पनि अरू अरू राष्ट्रवादीहरू जस्तै समाजसेवीहरूको लागि चाहिँ दुई चार शब्द चाहिँ बोलिदिनुपर्छ भनेर म बालेनलाई चाहिँ सुझाव दिन चाहन्छु।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दुई शब्द राख्नु दिनुभएकोमा।
चन्द्रावती वाग्लेजी जो हुनुहुन्छ उहाँ चाहिँ नि गीत आफै रच्नुहुन्छ। अहिलेसम्म 15वटा चाहिँ एल्बम उहाँको रिलिज भइसकेको छ। आफै रच्नुहुन्छ, आफै भाका लय पनि आफै बनाउनुहुन्छ। उहाँ चाहिँ स्थापित हुनुहुन्छ, पपुलर हुनुहुन्छ वास्तवमा होइन। यो गीतको बाबतमा कारवाही गरेको भनेर चाहिँ कागजमा पो आएन त, तर चाहिँ सबैलाई थाहा छ, ए टु जेड बच्चा बच्चा सबैलाई थाहा छ। उनले त्यो गीत लेखे बाबतमा तत्काल हेर्नु गीत आउन साथ कारवाही सुरु भएको छ र दबाब पनि छ उहाँलाई, त्यो गीत चाहिँ डिलिट गर हटा भनेर। त्यो बालेनले यति राम्रो काम गरेको छ, यस्तै राम्रो काम गर्ने नेता चाहियो भनेर भन्दाखेरि चाहिँ मतलब राष्ट्रको चाहिँ सन्दर्भमा राष्ट्रले माया गरेर बोलेको हो नि त। नेपाल राष्ट्रलाई त्यस्तो मान्छे चाहियो भनेर त छ नि, अरू के भनेको छ त? एमालेहरू त्यो बालेनलाई खेदो गरिरहेका छन्। हेर्नु त, डराएर त भने, नत्र बालेनले तिनीहरू केही खाइदिएको त थिएन नि त। हामी प्रभावित छौँ, बालेन यस्तै चाहियो, अब नेपाललाई हाम्रो राष्ट्रलाई बालेन जस्तै चाहियो भनेर उहाँले भन्नुभएको त्यति हो। त्यति भने बापतमा उहाँमाथि चाहिँ वक्र दृष्टि रह्यो, आक्रोशित भयो। त्यहाँका धनराज आचार्य मेयरजी आक्रोशित हुनुभयो। अनि उहाँलाई चाहिँ मतलब ठाडै अरू कारवाही गर्न सक्ने स्थिति नभएपछि सबभन्दा दुर्गम त्यहाँबाट उहाँको चाहिँ मतलब त्यहाँबाट कति भने 23 किलोमिटर पर, त्यहाँबाट 23 किलोमिटर पर चाहिँ नि मतलब उहाँलाई सरुवा गरियो। जुन हामी कति सङ्कीर्ण छौँ भन्ने कुराको अब त्यहाँ चाहिँ भनौँ न नेताहरू कति सङ्कीर्ण हुन्छन् भन्ने कुरा उहाँले जनाउनु भयो। 29 वर्ष सेवा गरिसकेकी सातौँ तहकी हुनुहुने होइन, यसलाई चाहिँ मतलब के छ अप्ठ्यारो पर्छ। उमेरले पनि अब चाहिँ मतलब धेरै अब भनौँ न 50 कि हुन लागिसकेको मान्छे भनौँ न, उमेरले पनि अब त्यति प्रौढ भइसकेकी मान्छेलाई अब यो चाहिँ मतलब सवारी साधनै नपाइने, बसै पाउन मुस्किल हुने ठाउँमा त अब यो के गर्छ ल हेर्नु न भनेर अब कि त ती डेरा लिएर ती घर लिएर बस्नु पर्यो होइन। अब यति नजिक त्यहाँ भनेर 23 किलोमिटरमा के घर लिएर बस्नु, अब होइन भनेदेखि आओ जाओ गर्ने कठिन हुन्छ। अनि त्यस्तो चाहिँ पार दिएको त्यो उहाँ चाहिँ मलाई गरेको। बालेन कति लोकप्रिय हुँदै गएका रहेछन् भन्ने जनायोहरूले होइन।
पक्कै पनि। तर बालेनदेखि यो सत्ता पनि डरायो भनौँ न, उहाँ त यो गीत हटाउनको लागि दबाब पनि आयो, तर चन्द्रवती वाग्ले।
कहाँको डरायो आयो दबाब पनि आयो। म यो गीत हटाउँदिनँ होइन, अब चाहिँ म के कारवाही गर्नुपर्छ गरौँ, जागिर जान्छ भने जाओस्, म हटाउँदिनँ भनेर भने उनले। ढोगी पाखण्डी आडम्बरीहरू हुन् यिनीहरू, यी कुहेकाहरू हुन्। अनि यिनीहरूलाई चाहिँ के छ भन्नालाई पनि अब मान्छेले त देख्ने भयो नि, एउटा बालेनले यत्रो गर्यो, यिनीहरूलाई यत्रो चाहिँ सत्तामा बसेर यत्रो सत्ताको बागडोर लिएर यिनीहरूले जम्मै राष्ट्रलाई खत्तम पारे, एउटा बालेनले बरु यत्रो गर्यो भनेर भन्दाखेरि त यिनीहरूलाई लाज मर्नु भएको हो, लाज मर्नु भएको, अब खपिन सक्नु भएको छ।